वचनको समयमा यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आज फेरि पनि हामी उत्पत्तिको पुस्तकबाटै तपाईँहरूको माझमा आएका छौँ। हामी यसभन्दा अगाडि पनि हेर्दै थियौँ उत्पत्तिको पुस्तक 22 अध्यायमा हामीले 1 देखि हेर्दै 3 सम्म हेरिसकेका थियौँ, जहाँ हामीले हेरेका थियौँ परमेश्वरले अब्राहमको जाँच गर्नुभएको अवस्था हामीले देख्यौँ र परमेश्वरले अब्राहमलाई त्यसको कतिको विश्वास छ मसँग भनेर, अर्थात् उसले इसहाक यानि कि प्रतिज्ञाको आशिष पाएर अब मसँगको कस्तो सोचाइरहेको छ, म अनि उसको विश्वासको लेभल कहाँ छ भनेर परमेश्वरले जाँच्दै हुनुहुन्छ। त्यस्तो जाँचको अवस्थामा परमेश्वरले उसले मन परेको जुन एउटै मात्रै एउटा माया गरेको छोरा, एउटै मात्रै छोरालाई बलिदानको रूपमा प्रस्तुत गर्नलाई आदेश दिनुभएको छ। अनि यो अवस्थामा परमेश्वरको आदेश पाएर कुनै पनि शङ्का नगरिकन अनि आफ्नो छोरा इसहाकलाई बलिदान दिनको लागि, परमेश्वरमा बलिदान दिनको लागि आफ्नो ठाउँबाट हिँडेको छ, हिँड्ने तयारीमा छ। र अब 4 देखि आज हामी 9 सम्म हेर्नेछौँ आजको पदमा र आजको खण्डमा हामी त्यो हेर्नेछौँ। र आजको शीर्षक रहेको छ बलिदानको ठाउँको यात्रा, बलिदानको ठाउँको यात्रा। अनि आजको एपिसोड रहेको छ 80औं र आज हामी हेर्नेछौँ 4 पददेखि 9 पदसम्म, यानि कि उत्पत्तिको 22 अध्यायको 4 पददेखि 9 पदसम्म हामी हेर्नेछौँ। अनि 4 पददेखि 9 पदसम्म यसरी लेखिएको छ, म बाइबल पढेर सुनाउँदछु। यसरी लेखिएको छ, तेस्रो दिन अब्राहमले हेर्दा टाढामा त्यो ठाउँ देखे। तब अब्राहमले आफ्ना कमराहरूलाई भने, तिमीहरू यहीँ गधासँग बस, म र यो केटो ऊ परसम्म गएर पूजा गरी तिमीहरूकामा फर्केर आउनेछौँ। अब्राहमले होमबलिको दाउरा उठाएर आफ्नो छोरो इसहाकलाई बोकाए र आगो र छुरी आफ्नो हातमा लिए। त्यसरी ती दुवैजना सँगसँगै गए। इसहाकले आफ्ना पिता अब्राहमलाई भने, बुबा। तिनले भने, के हो छोरा? अनि त्यसले भन्यो, यी आगो र दाउरा त छन्, तर होमबलिको थुमा चाहिँ खोइ? अब्राहमले भने, छोरा, परमेश्वरले होमबलिको निम्ति थुमा जुटाउनुहुनेछ। अनि ती दुवै सँगसँगै गए। परमेश्वरले तिनलाई भन्नुभएको ठाउँमा पुगेपछि अब्राहमले त्यहाँ एउटा वेदी बनाए र दाउरा तह लगाएर राखे। त्यसपछि तिनले आफ्नो छोरो इसहाकलाई बाँधेर दाउरामाथि राखे। परमेश्वरको वचन पढाइमा र सुनाइमा आशिष मिलेको होस्। आजको वचनको शीर्षक हामीले भनिसकेका छौँ, बलिदानको ठाउँको यात्रा। बलिदानको ठाउँको यात्रालाई हामीले हेर्नेछौँ र यसलाई खास गरी 4 देखि 8 पदसम्म हामी हेर्नेछौँ। र यो पहिलो पदको खण्ड रहेको छ, पहिलो पदको खण्डमा रहेको छ तेस्रो दिन, अर्थात् तेस्रो दिनसम्म उसले के गरेको थियो भन्ने कुराहरू हामी हेर्दछौँ। अब्राहम तेस्रो दिनमा त्यस ठाउँमा आए। त्यस ठाउँमा भनेको कहाँ त भन्दा मोरियाको क्षेत्रमा, मोरियाको पहाडमा यानि कि पर्वतमा उनी आए। मोरियाको क्षेत्र यानि कि मोरियाको पर्वतसँग सम्बन्धित छ, यानि कि मोरियाको क्षेत्र चाहिँ मोरियाको क्षेत्रमा मोरिया पर्वत छ भन्न खोजेको, जुन आधुनिक समयको यरूशलेम हो भन्ने कुरा 2 इतिहास 3:1 बताउँदछ। त्यसकारण मोरियाको पर्वत भन्ने बित्तिकै हामी यरूशलेम बुझ्न सक्दछौँ र यरूशलेमको त्यो डाँडामा आफ्नो छोरा इसहाकलाई बलिदान चढा भनेर भनिएको कुरा हामीलाई यहाँ स्पष्ट हुँदछ। अब्राहमलाई परमेश्वरले के गर्ने आज्ञा दिनुभएको थियो भनेर सोच्नको लागि 3 दिनसम्म उसलाई समय थियो। अब्राहमले 3 दिनसम्म सोच्दै बसेको थियो। हुन सक्छ उसले यी सबै कुराहरू सोचेको थियो। यसले परीक्षणलाई अझ गम्भीर बनाएको थियो र गम्भीर बनाएको भनेको 3 दिनसम्म उसले परमेश्वरले आफूलाई छोरा, आफ्नो एकमात्र छोरालाई बलिदान दिन भनेर दिएको आदेशलाई उसले 3 दिनसम्म सोच्नु भनेको के हो त भन्दाखेरि आफ्नो मुटुमा 3 दिनसम्म ढुङ्गाले कसिएर थिचेर राखेको जस्तै हो। जस्तो अर्को उदाहरण पनि हामी दिन सक्छौँ, आगोको ज्वालामा छिट्टै जलेर मर्नु तुलनात्मक रूपमा सजिलो हो, तर यदि बिस्तारै बिस्तारै आगोमा पोलेको साङ्लामा झुन्ड्याउनु, हृदयलाई घन्टौँसम्म थिचेर राख्नु भनेको के हो त भन्दा यो एउटा विश्वासको प्रयास हो। र यो अब्राहमले 3 दिनसम्म सहेको थियो।
3 दिनसम्म अब्राहमले आफ्नो हृदयलाई थिचेर राखेको थियो, आफ्नो मनका पीडाहरू दबाएर राखेको थियो, तर चाहिँ परमेश्वरको काममा ऊ अगाडि बढेको बढे थियो। त्यस्तै गरिकन हाम्रो एक पोइन्टको दोस्रो खण्डले भन्दछ, म उता गएर आराधना गर्नेछु, अर्थात् म उता गएर पूजा गर्नेछु। बाइबलमा लेखिएको जुन पूजा भन्ने शब्द छ, बाइबलमा ईश्वरको सन्दर्भमा पूजा गर्ने शब्द छ अथवा आराधना गर्ने शब्द छ। यो पहिलो पटकको प्रयोग हो। हामीले उत्पत्तिको सुरुदेखि हेऱ्यौँ भने त्योभन्दा अगाडि कहीँ पनि प्रयोग भएको छैन, तर यहाँनिर आज आएर पूजा गर्ने कुराहरू आएको छ, यो शब्द प्रयोग गरेको छ। यो पूजा भन्ने शब्द हिब्रू शब्दमा स्याचेस भन्ने हुन्छ। यसो के हुन्छ त, यसको सरल अर्थ के हो त भन्दाखेरि झुक्नु हुँदछ। स्याचेस अथवा पूजा भनेको मतलब झुक्नु। अनि यो यसरी जबकि अब्राहम र इसहाक आनन्दित प्रशंसाको समय पाउन डाँडामा गएन, तिनीहरू त परमेश्वरलाई दण्डवत गर्न गएका थिए भन्ने कुराहरू स्पष्ट गर्दछ। जब अब्राहमले भन्दै थियो कि म त्यहाँ गएर पूजा गरेर आउँछु, भन्नुको मतलब त्यहाँ गएर दण्डवत गरेर आउँछु, परमेश्वरमा पूजा गरेर आउँछु, अथवा हिब्रू भाषामा साँच्चै अथवा त्यहाँ गएर घुटना टेकेर आउँछु, अथवा माथा टेकेर आउँछु, अथवा त्यहाँ गएर नम्र भएर आउँछु, त्यहाँ गएर परमेश्वरसँग भेटेर आउँछु भन्ने अर्थमा भनिएको छ। र त्यस्तै पहिलो पोइन्टको तेस्रो खण्डमा भन्दछ, अनि हामी फर्केर आउनेछौँ। यहाँनिर विचार गर्नुपर्ने कुरा के छ भने यो तेस्रो खण्डले भनेको कुरा छ, अनि हामी फर्केर आउनेछौँ। अब यहाँनिर आएर हामीलाई अलिकति बुझ्न कठिन भएको कुरा के छ त भन्दाखेरि अब्राहमको हृदयमा के भइराखेको छ भन्दाखेरि गएर इसहाकलाई बलिदान दिनुपर्नेछ भन्ने कुराहरू उसले बुझेको छ। त बुझ्दा बुझ्दै पनि अब्राहमले भनेको छ, आफ्नो नोकरहरूलाई भनेको छ, तिमीहरू यहीँ बस, गधा लिएर यहाँ बसेर आऊ, अनि हामी त्यहाँ जानेछौँ, पूजा गर्नेछु र हामी फर्केर आउनेछौँ। अनि उसले त्यो कहाँबाट भन्यो त? उसले त्यो जबकि छोरालाई लिएर बलिदान दिन जाँदैछ, अनि म फर्केर आउनेछु किन भनेन उसले? हामी फर्केर आउनेछौँ कुन आधारमा भनेको कुराहरू हामी यहाँ तार्किक रूपमा हेर्नेछौँ। अब्राहमले आफूसँग भएका युवाहरूसँग अथवा नोकरहरूसँग कुरा गर्दा विश्वासले भरिएर कुरा गरेको कुराहरू छ, किनभने परमेश्वरको उसले शक्ति बुझेको छ। उसले यति विश्वास गरेको छ कि इसहाक दुवै फर्किनेछन्, उसले त्यो भनेको छ। र त्यो किसिमको मेरो विचारमा पनि परमेश्वरले उसको मुखबाट त्यो बोलिदिनु भएको छ। परमेश्वरले नै, किनभने परमेश्वरले भन्नुभएको छ, तिमीहरूको कुरा तिमीहरूले के बोल्नुपर्ने हो म बोल्छु, तिमीहरूको मुख भएर म बोल्छु भनेर परमेश्वरले भन्नुभएको छ। अनि यहाँनिर आएर अब्राहमले भन्दैछ, अनि हामी फर्केर आउनेछौँ। यसको अर्थ के हो त भन्दा उसले विश्वास गर्यो कि उनी र इसहाक दुवै फर्किने नै छन्, हामी फर्किनेछौँ भनी अब्राहमले तिनीहरूलाई भनेको थियो। र यसको कुराले गर्दाखेरि यहाँ अझ पनि अब्राहमको परमेश्वरप्रतिको विश्वासको एउटा गहिराई हामी पत्ता लगाउन सक्छौँ। यसको मतलब यो होइन कि अब्राहमलाई कुनै न कुनै रूपमा थाहा थियो कि यो केवल परीक्षा मात्र हो, परमेश्वरको यो नाटक मात्र हो, परमेश्वरले त मलाई बुझा ले मात्रै भन्नुभएको हो, आखिर त्यो केही हुनेवाला छैन भन्ने कुरा उसले सोचेको होइन। र परमेश्वरले वास्तवमा ऊबाट नै चाहनुहुन्छ साँच्चै नै इसहाकको बलिदान मैले गर्नुपर्नेछ, किनभने परमेश्वर सत्य हुनुहुन्छ। परमेश्वरले गर भनिसकेपछि मैले कुनै आनाकेना नगरिकन, गनगन नगरिकन, हिचकिचाट नगरिकन मैले यो बुझाउनु पर्छ, मैले यो परमेश्वर भनेको मान्नुपर्छ, यो आज रक्तपात हुनेछ भन्ने कुरो उसले यो विश्वास गरेको हुन पर्दछ। र यसको सट्टा अब्राहमले विश्वासले इसहाकलाई मार्ने हो भने परमेश्वरले उसलाई मरेकाहरूबाट बौरी उठाउनुहुन्छ भन्ने कुरामा बुझाइ गरेको हुनुपर्छ। किनभने उनले छोरालाई लिएर गएको छ, मार्नको लागि चक्कु पनि लिएर गएको छ, जलाउनको लागि आगो पनि लिएर गएको छ, दाउरा पनि लिएर गएको छ। अनि उसको अब्राहमको मनमा चाहिँ के होला त, कस्तो प्रकारको होला त भन्दाखेरि अब्राहमले विश्वास गरेको हुनुपर्छ कि इसहाकलाई म मारिसकेपछि परमेश्वरले मरेकाहरूबाट बौरी उठाउनु हुने परमेश्वर हुनुहुन्छ भन्ने कुरो उसको बुझाइमा भएको हुनुपर्दछ। किनभने परमेश्वरले इसहाकलाई आशिष दिनुभएको थियो र इसहाक एउटा आशिषको रूपमा अब्राहमलाई दिनुभएको कुरा त अब्राहमलाई प्रष्टसँग थाहा थियो, बुढेसकालमा परमेश्वरले दिनुभएको थियो। अनि त्यसपछि आशिष र करारको रेखालाई अगाडि बढाउने प्रतिज्ञा परमेश्वरले गर्नुभएको थियो।
परमेश्वरले के गर्नुभएको थियो त भन्दा आशिष, यो इसहाकको आशिषबाट ठुलो जाति खडा हुनेछ भनिएको थियो। तर यही अवस्थामा आएर अनि इसहाकको विवाह पनि भएको थिएन, बच्चा पनि भएको थिएन, केही पनि भएको थिएन। त्यस्तो अवस्थामा परमेश्वरले के गर्नुभएको छ त भन्दाखेरि उसलाई मार्नको लागि आदेश दिनुभएको अवस्थालाई हेर्दाखेरि अब्राहमले त्यो कुरा बुझेको हुनुपर्दछ कि परमेश्वरले यो म जे गर्दछु उहाँले भनेअनुसार गर्दछु, तर उहाँले फेरि बिउताउनु हुने परमेश्वर, बिउताउन सक्नुहुने परमेश्वर हुनुहुन्छ भनेर उसले विश्वास गरेको थियो। फेरि पनि हामी हेर्यौँ भने उसलाई थाहा थियो कि इसहाकमा तिम्रो सन्तान भनी प्रचलित हुनेछ भनेर उत्पत्ति 21:22 भनिएको कुराहरू छ। र इसहाक अझै कुनै पनि सन्तान थिएन भनेर मैले अघि भनिसकेको कुराहरू छ। अनि परमेश्वरले उसलाई बच्चा जन्माउनको लागि कम्तीमा पनि केही समयसम्म बाँच्न दिनु पर्थ्यो भन्ने कुराहरू पनि अब्राहमलाई थाहा थियो। अब फेरि पनि हामी हेरौँ भनेदेखि यदि इसहाक मरे भने के हुन्थ्यो त भन्दा त्यहाँ अरू कोही अब्राहमको वंश बाँकी रहने थिएन र उसको उत्तराधिकारी पनि हुने कुनै सम्भावना पनि हुने थिएन र अब्राहमको ज्योति निभाइने थियो अनि उहाँको नाम, अब्राहमको नाम बिर्सिने थियो अनि अब्राहमको प्रतिज्ञा बेकारको हुने थियो अनि अब्राहमसँग गरेको परमेश्वरको प्रतिज्ञा बेकारको हुने थियो। यसको मतलब परमेश्वर पनि झुटो हुने थियो। यसको मतलब अब्राहम पनि सबैका राष्ट्रका पिता हुने थिएन। अनि यस्तो अवस्थामा के गर्यो त भन्दा अब्राहमले विश्वास गरेको हुनुपर्छ कि परमेश्वरको वचन खेर जाँदैन। त्यस्तै गरिकन हिब्रू 11:17-19 यो सिद्धान्तलाई स्पष्ट रूपमा व्याख्या गरेको छ। हिब्रू 11:17-19 भन्दछ, विश्वासद्वारा अब्राहमले जब उनको परीक्षा भयो, विश्वासद्वारा अब्राहमले परीक्षा सफलता प्राप्त गरे। अनि विश्वासद्वारा अब्राहमले इसहाकलाई अर्पण गरे र प्रतिज्ञाहरू प्राप्त गर्नेले आफ्नो एकमात्र छोरालाई अर्पण गरे, जसको बारेमा भनिएको थियो इसहाकमा तेरो सन्तान हुनेछ। अब्राहम यो निष्कर्षमा पुगेको त्यसै कारणले हुनुपर्दछ कि परमेश्वरले इसहाकलाई मृत्युबाट पनि बिउताउन सक्ने सक्षम हुनुहुन्छ। फेरि पनि उसको मनमा त्यही कुरा बारम्बार आएको हुनुपर्दछ, मैले परमेश्वरले भनेको कुरा माने भने अनि यो इसहाक मर्नेछ, इसहाक मरिसकेपछि पनि मलाई केही चिन्ता हुँदैन, किनभने परमेश्वरको योजनामा यो परेको छ र परमेश्वरले यसलाई मृत्युबाट बिउजाउनु हुनेछ भन्ने उसलाई बारम्बार मनमा परेको हुनुपर्छ। फेरि पनि अब्राहमलाई परमेश्वरमा जे पनि सम्भव छ भन्ने थाहा थियो, तर परमेश्वरले आफ्नो प्रतिज्ञा तोड्नु असम्भव थियो। परमेश्वरले आफ्नो प्रतिज्ञा तोड्न सक्नुहुने थिएन भन्ने कुरा उसलाई त्यो कुरा थाहा भएको हुनुपर्छ र उसलाई यो कुरा थाहा पनि भएको हुनुपर्छ कि परमेश्वर झुटो हुनुहुन्न। बाइबलीय इतिहासमा यस समयसम्म मृत्युबाट कोही पनि जीवित भएको कुनै पनि रेकर्ड देखिएको छैन, कुनै उदाहरण देखिएको छैन, ताकि अब्राहमले त्यो कुरा हेरेर अनि त्यो विश्वास गर्न सकेको होस्, त्यो देखेर विश्वास गर्न सकेको होस् अब्राहमले। तर परमेश्वरको उसले के गर्यो त भन्दाखेरि कुनै पनि मानिसलाई यो बेलासम्ममा अनि मृत्युबाट बिउताएको कुनै उदाहरण नभए तापनि अनि परमेश्वरमा अब्राहमले गरेको विश्वास कायम राख्यो। अनि यो विश्वास हेर्दा, अब्राहमको विश्वासलाई हेर्दाखेरि हामीहरू अझ पनि स्पष्ट हुन सक्दछौँ कि उसको विश्वास कति गहिरो थियो। त्यसैले परमेश्वरको प्रतिज्ञा बाहेक अब्राहमसँग यो विश्वासको लागि कुनै पनि उदाहरण थिएन। त्यसैले गर्दा परमेश्वरको प्रतिज्ञा जुन छ त्यो प्रतिज्ञा परमेश्वरको प्रतिज्ञामा ऊ दृढ भयो। यद्यपि अब्राहमलाई थाहा थियो कि परमेश्वर सक्षम हुनुहुन्छ, त्यसकारण उसले जस्तो प्रकारको जुन प्रकारको घटना घट्न लागेको छ त्यसमा परमेश्वरप्रति अब्राहमले कुनै शङ्का गरेन। आज हामीले पनि परमेश्वरले तपाईँ र मलाई छोराछोरी मार्नलाई त भन्नुहुन्न, किनभने यो बाइबलमा एउटै मात्रै घटना हो अनि यो एउटा विशिष्ट घटना हो र यो विशिष्ट घटना चाहिँ प्रभु येशूसँगको, प्रभु येशूलाई क्रुसमा टाङ्दाखेरिको घटनाको छाया थियो भन्ने कुराहरू हामी बुझ्न पर्दछ। त्यसैले गर्दा प्रभु येशूमा जुन प्रकारले बलिदान हुँदछ त्यो बलिदानको यो चित्रको रूपमा दिएको छ र यो चित्रको रूपमा परमेश्वरको बलिदानको चित्रको रूपमा हो भने आज हामीलाई कुनै पनि बलिदान गर्नुपर्ने अवस्था छैन। यो नै बलिदान यस्तो बलिदान हो बाइबलमा जुन प्रकारको यहाँ भनिएको छ अनि त्यो बलिदान प्रभु येशूले गर्ने बलिदानको चित्र भएकोले हामी ढुक्क हुन सक्छौँ कि इसहाकलाई परमेश्वरले एउटा के भन्दाखेरि विश्वासको बिउको रूपमा जगाउनु भयो र त्यस्तै गरिकन त्यो विश्वासको बिउ बढ्दै गएर येशूमा गएर बलिदान भएर अनि त्यसपछि हामी सबैलाई मुक्ति प्राप्त भएको कुराहरू हामी यसबाट मूल्याङ्कन गर्न हामी केही तुलना गर्न सक्दछौँ। त्यस्तै गरिकन मेरो पहिलो पोइन्टको चौथो खण्डमा भन्दछ, अब्राहमले होमबलिको दाउरा इसहाकलाई बोकाए। अब्राहमले होमबलिको दाउरा इसहाकलाई बोकाए। यहाँनिर हामीले फेरि पनि प्रभु येशूको बारेमा हामी हेर्दछौँ। प्रभु येशूलाई पनि के गरिएको थियो त भन्दाखेरि त्यो क्रुस बोकाइएर पहाडतिर लगिएको थियो। यहाँ त्यस्तै गरिकन इसहाकलाई पनि काठहरू बोकाइएर जसमा द्वारा ऊ मारिनेछ अनि उसलाई बोकाइएर के गरिएको थियो, पहाडतिर लगिएको थियो। इसहाकले आफ्नो बुबाबाट आफ्नै बलिदानको लागि दाउरा बोक्नु परेको थियो र उसले बलिदानको पहाडमा लानु परेको थियो। यो अवस्थालाई हामी हेर्दछौँ भने प्रभु येशूले जुन प्रकारले गर्नुभएको कुराहरू छ अनि यो छाया अनि इसहाकलाई जुन प्रकारको व्यवहार गरिएको छ अनि यो प्रभु येशूकै छाया हो भविष्यमा हुन आउने भनेर देखाइएको भन्ने कुराहरू अझ प्रष्ट हुन आउँदछ। त्यस्तै गरिकन मेरो पहिलो पोइन्टको पाँचौं खण्डले भन्दछ, उनले आफ्नो हातमा आगो र चक्कु लिए। उनले आफ्नो हातमा आगो र चक्कु लिए। अर्थात् अब्राहमले के गरे त भन्दाखेरि जुन काठहरू दाउराहरू इसहाकलाई बोकाए अनि त्यो इसहाकलाई बोकाएपछि आफूले के बोके त भन्दा आफूले चाहिँ चक्कु हातमा लिए र आगो हातमा लिए। यसको मतलब यहाँ के भनिएको छ त भन्दा अब्राहमले पहाडमा चक्कु लिएर गए। उनले यसो पनि गर्न सक्थे, यदि उनले शङ्का गरेको भएदेखि, शङ्का लागेको भएदेखि उनले भन्न सक्थे त्यहाँ चक्कु कुनै ठाउँमा राखेर पछि ए चक्कु त ल्याउन बिर्सेछु, आगो पनि ल्याउन बिर्सेछु भनेर एउटा नाटक अथवा बहाना गर्न सक्दथे। तर उनले त्यो गरेनन्, उनले यसलाई पछाडि छोडेनन् अथवा बिर्सिने नाटक गरेनन्। उनले जाना जाने उनले एकदम होसियारीसँग एकदम भित्र आत्मामा विश्वासका साथ उनले आफ्नो छोरालाई मार्नको लागि, बलिदान दिनको लागि चक्कु र त्यसपछि जलाउनको लागि आगो नबिर्सिकन लिएको कुराले गर्दाखेरि पनि परमेश्वरप्रति उनको भरोसा कति गहिरो रहेछ भन्ने कुराहरू यसबाट पनि हामी बुझ्न सक्दछौँ। यो उहाँको आज्ञाकारिताको थप प्रदर्शन थियो र आवश्यक भएमा परमेश्वरले इसहाकलाई मरेकाहरूबाट जीवित पार्नुहुन्छ भन्ने कुराको विश्वासको थप प्रदर्शन थियो। त्यो चक्कुले सधैँ आफ्नो हृदयमा काटिरहेको थियो। त्यो चक्कु लिएर हिँड्दाखेरि उसको हृदयमा काटिरहेको थियो, किनभने उसको मनमा भएको हुनुपर्दछ यही चक्कुले म आज मेरो छोरा, मेरो प्यारो छोरालाई आज म बलिदान दिनु परेको छ। अविश्वासको चक्कु, अविश्वास गरेको भएदेखि, परमेश्वरमा शङ्का गरेको भएदेखि, उसले परमेश्वरमा समर्पित नगरेको भएदेखि उसले के गर्थ्यो, चक्कु घरमा छोडिदिन्थ्यो। तर साँचो विश्वासले यसलाई के गर्दछ त भन्दा चाहिएको कुराहरू सबै लिएर जाँदछ। त्यस्तै पहिलो पोइन्टको छैटौँ खण्डले भन्दछ, ती दुवै सँगै गए, ती दुवै सँगै गए। यसको शाब्दिक अर्थ के हो भन्दा ती दुवैजना सहमत भए। हुन सक्छ। यसको मतलब के हो त भन्दाखेरि दुवैजना एउटै मिसनमा गएका छन्। इसहाकले जाना जानी वा स्वेच्छाले त्यो गरेको हुन पर्दछ। सम्भवतः जसरी उसले बुवालाई सोधेको थियो कि अनि त्यसपछि थुमा चाहिँ खै त बुवा भनेर सोधेको थियो, बुवाले थुमा परमेश्वरले उपलब्ध गराउनुहुन्छ भन्दाखेरि सम्भवतः उसले सोचेको थियो अनि यो थुमा चाहिँ सायद मै हुँ कि अथवा को होला भन्ने उसले सोचेको हुनुपर्छ भन्ने कुरा यहाँबाट हामी देख्दछौँ। किनभने ती दुवैजना सँगै गएका छन्, उसले कुनै प्रकारको वाद विवाद गरेको छैन, थुमा चाहिँ त्यहाँ कसले ल्याउँछ र भन्ने कुराहरू उसले गरेको छैन। अनि यो कुराले गर्दा उनीहरू सहमत भएर सँगै सँगै गएको कुराहरू हामी देख्दछौँ। त्यस्तै गरिकन पहिलो पोइन्टको सातौं खण्डले भन्दछ, थुमा उपलब्ध गराउनु हुनेछ। त्यस्तै गरिकन अहिले मैले दोहोरे भनिसकेको छु, थुमा उपलब्ध गराउनु हुनेछ। अनि भनी अर्थात् मेरो छोरा परमेश्वरले आफैको लागि होमबलिको लागि थुमा उपलब्ध गराउनु हुनेछ। अब्राहमलाई थाहा थियो कि परमेश्वरले बलिदान दिनुहुनेछ र तर कहाँ भेडा कहाँ थियो? यो प्रश्न आज पनि सबैको लागि भएको थियो। र भेडा कहाँ थियो? को हो त्यो भेडा? को हो त्यो बलिदान? कसलाई बलिदान दिनुपर्ने? कहाँ पाइन्छ त्यो बलिदान भन्ने प्रश्न आज पनि मानिसहरूले, कतिपय मानिसहरूले बताउँदछन् र परमेश्वरमा कतिपय मानिसले विभिन्न प्रकारका तर्क वितर्कहरू गर्दछन्। तर हामीले फेरि पनि हामी हेऱ्यौँ भने इसहाकदेखि मोशादेखि दाउददेखि यशैयासम्म हामी हेऱ्यौँ भने अनि बप्तिस्मा दिने यूहन्नाको समयसम्म पनि हेऱ्यौँ भने यहाँ भनिएको छ उनले के घोषणा गरेका छन् सबैजनाले भने, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा भनेर यूहन्नाको 1:29 बताइएको अवस्था छ। त्यसकारण परमेश्वरले थुमा उपलब्ध गराउनुहुन्छ, कोही कसैले मर्नु पर्दैन भन्ने कुराहरू पनि यहाँ बताइएको छ। हुन सक्छ अब्राहममा त्यो कुरामा विश्वास थियो, परमेश्वरमा सङ्गति गर्दा उसलाई त्यो प्रकारको प्रकाश भएको थियो। त्यसकारण उसले भनेको थियो कि परमेश्वरले के गर्नुहुन्छ, थुमा उपलब्ध गराउनुहुन्छ। अर्थात् यस समयमा अब्राहमलाई थाहा थिएन कि परमेश्वरले चाहिँ थुमा त उपलब्ध गराउनुहुन्छ, तर कसरी उपलब्ध गराउनुहुन्छ। उसले अझै पनि इसहाकलाई मृतकबाट बौरी उठाउने परमेश्वरको क्षमतामा नै भरोसा गर्दै थियो। तर परमेश्वरले आफ्नो आफ्नो प्रतिज्ञा कसरी पुरा गर्नुहुन्छ भन्ने बारेमा थाहा नभएकोले मात्र उसले भरोसा गर्न छोडेन। उसलाई एकतिरबाट उसले बुझिराखेको छ कि यो मैले बलिदान गर्नुपर्छ, अर्को तर्फबाट उसले विचार गरिराखेको छ कि परमेश्वरले थुमा जुटाउनुहुन्छ। फेरि पनि उसले विचार गरेको छ कि परमेश्वरले जसलाई मैले बलिदान गरे तापनि, अर्थात् छोरालाई बलिदान गरे तापनि परमेश्वरले फेरि पनि त्यसलाई दोस्रो जीवन दिएर म कहाँ पठाउनुहुनेछ। अनि यो प्रकारको गहिरो विश्वास आज हामीमा पनि हुन जरुरी छ। हामीसँग क्रुसमा येशूको कामको उल्लेखनीय चित्र छ। यो भएको हजारौं वर्ष अगाडि हो, यानि कि इसहाकमा जे जे घटनाहरू घटेका छन् यी सबै घटनाहरूको पुनरावृत्ति येशूमा भएको देखिएको हुनाले अनि यो इसहाक चाहिँ के थियो त भन्दाखेरि परमेश्वरले छान्नु भएको, अब्राहमको वंशबाट छान्नु भएको, उद्धार र मुक्तिको लागि छान्नु भएको बिउ थियो। र त्यसैले प्रतिज्ञाको छोरो स्वेच्छाले आफ्नो बुवाको आज्ञा पालनमा बलिदान हुन गयो भन्ने कुराहरू हामी यहाँ देख्दछौँ। आफ्नो बलिदानको काठ पहाडमा बोकेर गयो। पुनरुत्थानको प्रतिज्ञामा पूर्ण विश्वासका साथ दुवैजना परमेश्वरको आज्ञा पालन गएको कुराहरू हामी यहाँ प्रष्टसँग देख्दछौँ। त्यसैले गर्दाखेरि आज हामीहरूले पनि के गर्नुपर्नेछ, परमेश्वरमा प्रभु येशूले भन्नुभएको छ, जसले मेरो खातिर जसले आफ्नो परिवार आमा बाबु त्याग्दैन उसले मलाई प्रेम गरेको हुँदैन भनेर भनिएको छ। यहाँ पनि यो अब्राहम र इसहाकले गरेको जुन विश्वासलाई हामीले हेऱ्यौँ भने यही कुरा हामी देख्दछौँ कि संसारमा अब हामीले विचार गर्दा बुढेसकालको बाबुको एउटै मात्र छोरो अनि उसलाई पनि उसले त्याग्न खोजिराखेको छ। यसको मतलब के हो त भन्दाखेरि उसले पहिलो प्रेम आफ्नो एकदमै माया गरेको छोरालाई होइन, तर पहिलो प्रेम उसले परमेश्वरलाई गरेको कुरा, अनि पहिलो प्रेम उसले परमेश्वरको आज्ञालाई गरेको कुरा, पहिलो प्रेम उसले परमेश्वरका वचनलाई गरेको कुराहरू यहाँ हामी पाउँदछौँ। आज हामीहरू कतिपय क्रिस्चियनहरू हामीले हेऱ्यौँ भने इसाई जगतमा कतिपय मानिसहरू बाइबल पढ्नु पर्यो भने, परमेश्वरको वचन अध्ययन गर्नु पर्यो भने, त्यही परमेश्वर जुन परमेश्वर अब्राहम र इसहाकसँग बोल्नु भएको थियो त्यही परमेश्वर आज पनि हुनुहुन्छ भन्ने कुराको महसुस गर्न नसकेको कारणले गर्दाखेरि त्यही परमेश्वरले आज मलाई के के आदेश दिनुभएको छ भन्ने कुराहरू परमेश्वरको सुन्न नसक्दाखेरि, जसरी अब्राहमले भनेको थियो, अब्राहमलाई परमेश्वरले भन्दा अब्राहम भनेर बोलाउँदाखेरि म यहाँ छु प्रभु भनेको जस्तै आजका इसाईहरूले म यहाँ छु भनेर परमेश्वरको सेवाको लागि तत्पर हुन नसकेको कारणले गर्दाखेरि आज जस जसले परमेश्वरको वचन अध्ययन गर्दाखेरि उसलाई निन्द्रा आउँदछ। तपाईँले परमेश्वरको वचन अध्ययन गर्न कति गाह्रो हुँदछ, परमेश्वरको वचन अध्ययन गर्दा कति अल्छी लाग्दछ, परमेश्वरको वचन त दिनदिनै अध्ययन गरिराखेको हो र त्यसमा नयाँ कुरा के छ र भनेर हामी हल्कासँग अध्ययन गर्ने बानी गरेका छौँ। त्यसलाई परमेश्वरको वचनको अध्ययन भन्दैन, त्यो परमेश्वरको वचनलाई पत्रिका पढेको जस्तो व्यवहार गरेको मात्रै भन्दछ। त्यसकारणले आज जसरी अब्राहमले परमेश्वरको वचन सुनेर कठिन कठिन वचन सुनेर पनि उसले त्यो काम गरेको छ, किनभने अब्राहमलाई त्यो परमेश्वरले आदेश दिनुभएको छ। आज पनि परमेश्वरले बाइबलद्वारा, यानि कि बाइबल परमेश्वरको वचन हो, अनि परमेश्वरले यो हामीलाई चिठी लेखेर पठाइसक्नु भएको छ र त्यो परमेश्वरले दिएको वचनद्वारा हामी चल्न सक्दैनौँ भने परमेश्वरलाई हामीले कुन तहले विश्वास गरेका हौँ भनेर हामी भन्न सक्छौँ। परमेश्वरको दोस्रो आगमनमा अथवा हाम्रो आत्माको पुनरुत्थान हुने समयमा अथवा हाम्रो आत्माको अन्तिम न्याय हुने बेलामा हामीले यी सबै कुराहरूको के गर्नुपर्नेछ, लेखाजोखा लेखा दिनुपर्नेछ परमेश्वरलाई।
अनि त्यसले गर्दाखेरि आज हामीले यो सिक्नु जरुरी छ कि जसरी अब्राहमले जसरी विश्वासको गहिराइमा गरे परमेश्वरलाई फलो गरिरहेको छ, परमेश्वरलाई प्रेम गरिरहेको छ, आफ्नो छोराभन्दा पनि, आफ्नो श्रीमतीभन्दा पनि, आफ्नो जिन्दगीभन्दा पनि परमेश्वरलाई नै प्रेम उसले गरिरहेको बाँचिरहेको छ। आज हामी पनि सबै कुरालाई त्यागेर परमेश्वरले भनेको अनुसारले के गर्नुपर्दछ, आफूले आफैलाई नै जीवित बलिको रूपमा बलिदान गर्नु आवश्यक छ। रोमीको 12:1 भन्दछ कि 1 र 2 सम्म हामी हेऱ्यौँ भनेदेखि रोमीको पुस्तकले भनेको कुराहरू पावलले त्यहाँ भनेको छ कि परमेश्वरले तिमीलाई तिम्रो जीवित बलिको रूपमा अर्पण गर भनेको चाहनुहुन्छ। आज हामीले परमेश्वरलाई प्रेम गरेर, पहिलो प्रेम परमेश्वरमा गरेर हामीले परमेश्वरमा के गर्नु पर्दछ त भन्दाखेरि आफूले आफूलाई जीवित बलिको रूपमा प्रस्तुत गर्नुपर्दछ, समर्थन गर्नुपर्दछ, समर्पित गर्नुपर्दछ र साथसाथै हामीले के गर्नुपर्दछ त भन्दाखेरि उहाँमा जुन प्रकारको वचन छ त्यो वचन, उहाँले दिएको वचनलाई एकदमै सक्रिय प्रकारले अध्ययन गरेर उहाँले भन्न खोजेको कुरा के हो त मेरो जिन्दगीमा पत्ता लगाएर त्यही अनुसारले परमेश्वर दिएको आत्मिक जुन प्रकारको वरदानहरूलाई प्रयोग गरेर परमेश्वरको सेवा गर्नु नै आजको मुख्य इसाईहरूको कर्तव्य रहेको कुराहरू हामी सम्झनु पर्दछ। तर आजका मानिसहरूले परमेश्वरको वचनलाई तोडमोड गरेर, अपव्याख्या गरेर विभिन्न प्रकारले प्रयोग गर्दछन्, विभिन्न प्रकारले प्रयोग गरेर आफ्नो फाइदाको लागि प्रयोग गर्दछन्। अनि यो प्रकारको जुन फाइदाको लागि प्रयोग गरिने जुन प्रकारको परमेश्वरको वचन हो, यो जुन व्यक्तिहरू चाहिँ आफ्नो फाइदाको लागि परमेश्वरको वचन प्रयोग गर्ने व्यक्तिहरू आखिरीमा श्रापित हुनेछन्। हुन्छ, त्यस्तै गरी मेरो दोस्रो पोइन्ट रहेको छ। दोस्रो पोइन्टमा हामी हेर्नेछौँ, यो 9 पदमा रहेको छ र दोस्रो पोइन्ट रहेको छ इसहाक स्वेच्छाले वेदीमा सुते। इसहाक स्व इच्छाले वेदीमा सुते। वास्तवमा भन्ने हो भनेदेखि इसहाक एउटा जवान मानिस थियो अनि बाउ चाहिँ एउटा बुढो 100 वर्ष पनि नागिसकेको मानिस थियो। तपाईँहरूले विचार गर्न सक्नुहुन्छ, एउटा जवान केटा र एउटा 100 वर्षभन्दा माथिको बुढो दुईजनाको बिचमा बेमेल हुँदाखेरि के हुन्थ्यो, दुईजनाको बिचमा फाइट हुँदाखेरि के हुन्थ्यो त केटाले त एकै किकमा बुढालाई सुताइदिइहाल्थ्यो। अब यहाँनिर आएर हामीले के बुझ्नु आवश्यक छ त भन्दाखेरि इसहाक स्वेच्छाले वेदीमा सुते। अब अब्राहमले उसलाई बाँध्दाखेरि पनि चुप लाएर बसेको छ भनेपछि के हो त यसको अर्थ भनेपछि यो दोस्रो पोइन्टको पहिलो खण्डले भन्छ, त्यसपछि तिनीहरू बलि दिने ठाउँमा आए। त्यसपछि तिनीहरू बलि दिने ठाउँमा आए। स्पष्ट रूपमा मोरिया पर्वतमा पनि त्यहाँ एक विशेष ठाउँ थियो र जुन परमेश्वरले अब्राहमलाई रोक्नुभयो, यही हो भन्नुभयो। अनि यो परमेश्वरले उसलाई त्यहीँ बस भन्नुभयो र किनभने यो गर्ने ठाउँ यही थियो, अर्थात् मोरियाको पर्वतको कुन चाहिँ ठाउँमा परमेश्वरले उसलाई यहीँ बस भनेर भन्नुभयो र त्यही बलिदानको व्यवस्था मिला भनेर परमेश्वरले भन्नुभएको कुराहरू हामी यहाँ देख्दछौँ। किनभने तिनीहरू बलि दिने ठाउँमा आए भन्नुको मतलब मोरिया पर्वत त अब ठुलो ठाउँ हुन्छ, पर्वत त आफैमा ठुलो ठाउँ हुन्छ। पर्वतको पनि कुन चाहिँ ठाउँमा, कुन चाहिँ बिन्दुमा परमेश्वरले अब्राहमलाई रोक्न लगाउनु भयो। अनि त्यो कुराले चाहिँ के जनाउँदछ भनेदेखि फेरि पनि हामी येशूलाई नै सम्झन्छौँ, किनभने इसहाक चाहिँ के हो भने येशू उत्पन्न हुने बिउको रूपमा थियो र त अब येशू चाहिँ के हुनुहुन्थ्यो त भन्दाखेरि उद्धारको एक मात्र फल अथवा बिउ हुनुहुन्थ्यो। फेरि पनि हामीले हेर्दछौँ यहाँ त्यो ठाउँमा बलि दिने ठाउँमा तिनीहरू आएर रोकिएका छन्। कसले रोको तिनीहरूलाई त्यही ठाउँमा रोकिनको लागि? पक्का पनि परमेश्वरले नै अब्राहमलाई यही हो ठाउँ, तेरो बलि दिने ठाउँ भनेर भन्नुभएको हुन पर्दछ। आज पनि परमेश्वरले तपाईँ र मलाई मिसन गर्दाखेरि तेरो ठाउँ यही हो, तेरो ठाउँ यही हो, यही काम गरेर गर भनेर निर्देशन दिनुहुन्छ। अर्थात् निर्देशन हामीले उहाँले दिएको निर्देशन हामीले सुन्न सकेन भने पनि उहाँमा हामीले अझ बढ्ता आत्मा र सत्यतामा चलेर, हाम्रो जिन्दगी आत्मा र सत्यतामा चलेर, आत्मा र सत्यतामा आराधना गर्दै परमेश्वरको जुन प्रकारको निर्देशन छ त्यो निर्देशनलाई बुझ्न सुन्न हामी कोसिस गर्नुपर्दछ। किनभने परमेश्वर बोल्नुहुन्छ, हर तरह बोल्नुहुन्छ, हरेक मानिससँग बोल्नुहुन्छ, हरेक आफ्ना प्रजासँग बोल्नुहुन्छ। आमेन। त्यस्तै गरिकन मेरो दोस्रो पोइन्टको दोस्रो खण्डमा छ इसहाकलाई बाँधे। मैले अघि नै भनिसकेको छु केही मात्रामा इसहाकलाई बाँधेको कुरा। दोस्रो पोइन्टको दोस्रो खण्डमा छ इसहाकलाई बाँधे। अब्राहमले त्यहाँ एउटा वेदी बनाए जुन ठाउँमा परमेश्वरले यही हो भनेर भन्नुभएको थियो।
त्यो ठाउँमा अब्राहमले वेदी बनाए र त्यो काठलाई तिनले वेदीको रूपमा व्यवस्थित गरे र उनले इसहाकलाई बाँधे। र यस समयमा अब्राहम के थियो त भन्दा अघि भनेको जस्तो 100 वर्षभन्दा बढीका थिए र इसहाकले चाहेको भएदेखि अनि अब्राहमको कब्जाबाट बाँधेको अवस्थामा, त्यो बुढो मान्छेले बाँधिराखेको अवस्थामा, त्यो जवानलाई राखेको अवस्थामा उसले आफ्नो मृत्युबाट बच्न इसहाकले सक्ने थियो, त्यहाँबाट उम्किन सक्ने थियो। मलाई त बुवाले मार्न पो ल्याएको रहेछ भनेर मृत्युदेखि ऊ मृत्युबाट ऊ उम्किन सक्ने थियो, ऊ सक्षम पनि हुने थियो। तैपनि उसले त्यो गरेन। किन गरेन त भन्दाखेरि आफ्नो बुवालाई मृत्युको रूपमा, आफ्नो बुवालाई उसले के गर्यो, पूर्ण रूपमा बुझेर बुवालाई समर्थन गर्यो। बुवाप्रति ऊ समर्पित भयो, बुवाप्रति उसले कुनै गनगन गरेन। जसरी अब्राहमले परमेश्वर पिताप्रति कुनै पनि गनगन गरेन, त्यस्तै गरी इसहाकले पनि आफ्नो पिताप्रति कुनै पनि गनगन गरेको कुराहरू यहाँ रेकर्डमा देखिएन। त्यस कारणले गर्दाखेरि अब्राहमको विश्वास हामीले हेर्दछौँ भने अब्राहमको विश्वासलाई सम्झिँदै गर्दा हामीहरूले इसहाकको विश्वासलाई पनि कहिल्यै बिर्सिनु हुँदैन। उसले यदि विश्वास थिएन भने, मर्न चाहँदैन थियो भने, बलिदानमा हुन चाहन्न भनेर भन्न चाहन्थ्यो भनेदेखि ऊ त्यहाँबाट उम्किन सक्थ्यो, फुत्किन सक्थ्यो, किनभने उनीहरू दुईजना मात्रै थिए। अनि उल्टै अब अलिकति नराम्रो खालको छोरो थियो भने त बाउलाई नै त्यहीँ लगेर बलिदान दिन्थ्यो होला। आजकलको कुराहरू गर्दाखेरि यसबाट हामीले के हामीलाई सेन्स आउँदछ भनेदेखि, के एउटा पिक्चर आउँदछ भनेदेखि, अब यहाँ एउटा तीनवटा स्टेप हामीले देख्दछौँ। एक त परमेश्वर, अब्राहम, इसहाक। अनि परमेश्वरले के गर्नुभएछ? अब्राहमलाई आफ्नो प्रिय पुत्रलाई बलिदान गर्नुभएको छ। अनि त्यो अब्राहमले आफ्नो पिता परमेश्वरले भनेको कुरा मानेको छ। फेरि पनि अब्राहमले इसहाकलाई भनेको छ, बाँधेको अवस्थामा त क्लियर भयो नि त, अब मलाई नै रहेछ भन्ने कुरा। अनि अब्राहम र आफ्नो पिताले भनेको कुरामा बाँधेर अब बलिदान गर्छु भनेको कुरामा अनि पुत्रले पनि के गरेको रहेछ त भन्दा विरोध गरेनछ, चुपचाप लागेर के गरेछ, बलिदानको लागि आफ्नो बाउले बाँध्दाखेरि अनि वेदीमा राख्दाखेरि पनि ऊ चुपचाप रहेको रहेछ। यसबाट हामीले फेरि पनि प्रभु येशूमा हामी गएर हेर्न सक्दछौँ। प्रभु येशूलाई पनि थाहा भइसकेको थियो मलाई मार्छन् भनेर, उहाँ चुपचाप लागेर त्यो मर्नको लागि वेदीमा जानुभयो। अनि त्यस्तै प्रकारले यहाँ इसहाकले पनि त्यो येशूको जुन प्रकारको चित्र यहाँ प्रस्तुत भएको कुराहरू हामी देख्दछौँ। केही यहुदीहरूले के भन्दछन् त भन्दा यहुदी टिप्पणकारीहरू जो कमेन्टरी गर्नेहरूले भन्दछन्, यो घटनाको समयमा इसहाक सायद 30 वर्षको हाराहारीमा थियो भन्ने ठान्दछन्। त्यसैले जोसेफस भन्ने एकजना थियोलोजनले भन्दछन् सम्भवतः इसहाक 33 वर्षको उमेरको थियो होला यो बेलामा। त्यहाँ त स्पष्ट छैन, तर उसले यो जोसेफसको भनाइअनुसार सायद 30 वर्ष अथवा 33 वर्षको थियो होला। यदि यो सही हो भने धेरै स्पष्ट रूपमा इसहाक ख्रीष्टको प्रकार हो भन्न सकिन्छ, जो येशू ख्रीष्ट 33 वर्षको उमेरमा मानव जातिको मुक्तिको लागि मर्न आउनुभएको कुरा एकजना थियोलोजन स्पर्जन भन्ने व्यक्तिले बताएका छन्। त्यस्तै गरिकन दोस्रो पोइन्टको तेस्रो खण्डमा भन्दछ इसहाक काठमा सुते। ल अब हेर्नुहोस्, त्यहाँ पनि इसहाक कहाँ सुतेका छन्? काठमा सुतेका छन्। अबको यो समयमा उनलाई प्रष्ट भएको छ, अब बलिदान मेरै हुने रहेछ भन्ने कुरा प्रष्ट भएको छ। र यसबाट हामीले के बुझ्दछौँ? एक आज्ञाकारी छोराको रूपमा इसहाक काठमा सुतेको कुराहरू हामी देख्दछौँ। बलिदानको लागि उनी तयार भएको कुराहरू हामी देख्दछौँ। र मैले भनेको जस्तै यो पनि कुराहरू हामी के गर्दछौँ त भन्दाखेरि परमेश्वरले देखाउन खोज्नु भएको छ हरेक छोरा आफ्नो बाबुको आज्ञाकारी हुनुपर्दछ। हुँदै हुँदै को त रियल आज्ञाकारी, रियल पिता को हो त? परमेश्वर पिता हुनुहुन्छ। परमेश्वर पिताले जे जे भन्नुहुन्छ त्यो कुनै गनगन बिना नै हामीले गर्नुपर्दछ भन्ने कुराको यसमा म्यासेज दिएको छ। र यहाँनिर हामीले हेर्दछौँ इसहाक चाहिँ जान जान अब म मर्ने रहेछु भनेर काठमा सुतेको अवस्था छ। अनि यसमा इसहाकको आज्ञाकारिता, विश्वासलाई पनि हामीले मनन गर्नुपर्दछ। ऊ एकदमै विश्वासी थियो, ऊ आज्ञाकारी थियो, एक्लो पुत्र भएर पनि पुलपुलिएको थिएन र उद्दण्ड पनि थिएन। ऊ एउटा अनुशासित छोरो थियो। ऊ प्रभु येशूको चाहिँ के भनेदेखि पुर्खा भन्नको लागि लायक व्यक्ति थियो। त्यसैले गर्दाखेरि परमेश्वरले इसहाकलाई उद्धारकर्ता येशूको बिउको रूपमा प्रयोग गर्नुभएको कुराहरू हामी देख्दछौँ।
आज परमेश्वरले तपाईँलाई र मलाई पनि बिउको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। के बिउको रूपमा? चर्च प्लान्टिङको बिउको रूपमा। त्यसलाई चाहिँ हामीले के भन्दछौँ त भन्दाखेरि सुरुवातकर्ता, अथवा कुनै ठाउँमा चर्च छैन भने चर्च रोप्नको लागि बिउ अथवा सुरुवातकर्ताको रूपमा तपाईँलाई र हामीलाई परमेश्वरले के गर्नुभएको छ? नियुक्ति गर्नुभएको छ। आज तपाईँ हामी पनि परमेश्वरको काम गर्नुको लागि के गर्नु पर्दछ त भन्दाखेरि विश्वास गर्नु पर्दछ, आज्ञाकारितामा हामी चल्नु पर्दछ। परमेश्वरमा आज्ञाकारितामा चल्दाखेरि अब यहाँ इसहाक काठमा सुतेका छन्, अब मर्ने बेला आएको छ, के अब कस्तो घटना हुन्छ भन्ने कुराहरू हामी अबको आउँदो एपिसोडमा हामी त्यसको व्याख्या गर्ने नै छौँ। त्यसबाट तपाईँ हामीलाई प्रश्न हुनेछ कि इसहाकलाई किन मारिएन, इसहाकलाई के कारणले मारिएन, अथवा मारियो के भयो त भन्दाखेरि यो कुराहरू किन त्यो घटना यस्तो किसिमको घटना विकसित हुँदै गइसकेपछि कस्तो किसिमको घटनाले कुन मोड लियो भन्ने कुराहरू परमेश्वरले योजना गर्नुभए अनुसार हामी आगामी दिनमा हेर्ने नै छौँ। हुन्छ, आजको वचनबाट हामीलाई परमेश्वरले देखाउनु भएको छ कि हामीले पिता परमेश्वरको आज्ञाकारितामा जीवन अनि विश्वासमा जीवन जिउनु पर्दछ। हुन्छ, आजको वचनको लागि, वचन सुनवाईको लागि, भन्नको लागि परमेश्वरले हामीलाई सहायता गर्नुभएको छ। परमेश्वरलाई धन्यवाद दिन्छु। सबैलाई जय मसीह।